ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। धर्म, अर्थ, काम र मोक्ष प्रदान गर्ने ओंकार परब्रह्म परमात्मा स्वरूप हुनुहुन्छ, जसलाई योगी जनहरू नाद र बिन्दुका साथ नित्य ध्यान गर्दछन्। त्यस्ता परब्रह्म परमात्मा स्वरूप ओमकारलाई कोटि कोटि प्रणाम, स्वागत छ। प्रिय आत्मीयजनहरू, आउनुहोस्, ओमको बारेमा केही ज्ञान गरौँ र ओमको जप गरौँ, अन्तमा ओमको नै ध्यान गरौँ। ओम परमात्माको सबैभन्दा श्रेष्ठ नाम हो। ओमको उच्चारण गर्नाले त्यो परब्रह्म परमात्मा प्रसन्न हुनुहुन्छ। ओमको उच्चारण गर्नाले यो पुरै शरीरको शुद्धिकरण हुन्छ र ब्रह्माण्डको पनि शुद्धिकरण हुन्छ। हाम्रा पूर्वज ऋषिमुनिहरूले ओम नै जप गरेर त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्नुभएको थियो। ओम मोक्षको बीज हो। प्रिय मित्रजनहरू, आज म ओमको बारेमा केही वर्णन गर्दैछु, ध्यानपूर्वक श्रवण गर्नुहोस्। अति नै श्रेष्ठ दुर्लभ ज्ञान बताउन गइरहेको छु। सृष्टिकर्ता ब्रह्मबाट सम्पूर्ण आत्मा समाहित भएको ओमको सृजन भयो। ओमबाट स्वर स्वरहरू उत्पन्न भए। स्वर स्वरबाट मात्राहरू उत्पन्न भए। मात्राबाट 36 वर्णहरूका उत्पन्न भयो। 36 वर्णबाट 24 अक्षरले युक्त भएकी महादेवी गायत्री प्रकट हुनुभयो। गायत्रीबाट 4 पाद उत्पन्न भयो। 4 पादबाट नाद उत्पन्न भयो। नादबाट छन्दको उत्पन्न भयो। छन्दबाट वषट्कारको उत्पन्न भयो। वषट्कारबाट 4 वेद उत्पन्न भए। 4 श्रुतिहरू उत्पन्न भए। त्यसपश्चात सनकादि ऋषिहरू भगवान विष्णुले सृजन गर्नुभयो, कपिल मुनि। त्यसपश्चात सप्त ऋषिहरूको सृजन गर्नुभयो सृष्टिकर्ता ब्रह्माजीले। सप्त ऋषिहरूले यो ब्रह्माण्डको नै सृजन गर्नुभयो। यति ठुलो ओमको महिमा रहेको छ। यो वर्णन मैले हिमवत खण्डमा उल्लेख छ। यो यहाँहरूले हिमवत खण्ड अध्ययन चिन्तन मनन गर्नुभयो भने त्यहाँभित्र राम्रोसँग राष्ट्रगुरु योगी नरहरिनाथले वर्णन गर्नुभएका छ। यस्ता राष्ट्रगुरु योगी नरहरिनाथको हामी स्मरण गर्दैछौँ, ध्यान गर्दैछौँ, गुरुलाई प्रणाम गर्दैछौँ। ओम मा 5 मात्राहरू छन्। अ, उ, म, नाद र बिन्दु। अ भन्नाले सृष्टिकर्ता, उ भन्नाले पालनकर्ता, म भन्नाले संहारकर्ता, नाद भन्नाले जीव तत्व, ब्रह्म भन्नाले परमात्मा तत्व। ओम नै भगवान श्री पशुपतिनाथ हुनुहुन्छ। यही ओमबाट नै 4 वेदको सृजन भएको छ। यही ओमबाट नै यो पञ्च महाभूतको सृजन भएको छ शब्द ध्वनिबाट। वास्तवमा ओम भनेको निरन्तर गुन्जिरहेको एक ध्वनि हो। यो विश्व ब्रह्माण्डमा एक ध्वनि नित्य निरन्तर गुन्जिरहेको छ, त्यही ध्वनिलाई नै ओम भनिन्छ। त्यस्तै हृदय कमलमा पनि एक ध्वनि नित्य निरन्तर गुन्जिरहेको छ, बिना कसैको सहारा कतै ठक्कर नखाइकन त्यही ध्वनिलाई ओम भनिन्छ, प्रणव भनिन्छ, नाद भनिन्छ। त्यसैलाई नै ब्रह्मा विष्णु शिव जीव परमात्मा यही हृदय कमलमा विराजित हुनुहुन्छ। यस्ता परब्रह्म परमात्मा स्वरूप ओमलाई प्रणाम, हृदयदेखि प्रणाम, सहस्र प्रणाम, अनन्त प्रणाम, प्रणाम प्रणाम प्रणाम। अक्षरम परम ब्रह्म ज्योतिरूपम सनातनम सर्वमूलम चरित्रम जस्ता कुराहरू हजुर हामीले धारण गर्नुपर्दछ। आउनुहोस्, यस्तो परम पवित्र ओमको उच्चारण कसरी गर्नुपर्दछ? ध्यानपूर्वक श्रवण गर्नुपर्दछ। ओम को उच्चारण गर्दा बिहानको ब्रह्म मुहूर्त, सन्ध्याकालमा र कुनै पनि समयमा हामी ओमको उच्चारण गर्न सक्दछौँ। हामी आफ्नो इष्ट मित्र, साथी भाइ बन्धु, मान्यजन जसलाई भेटिन्छ ओमको अभिवादन गर्न सकिन्छ। ओम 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 गर्न सकिन्छ। हामी कार्यालयमा बस्छौँ, कुनै कार्य गर्छौँ, कहीँ पनि जान्छौँ, शुभ संकल्प गर्छौँ, शुभ कर्महरू गर्छौँ। ओमको उच्चारण गर्नाले त्यहाँको वातावरण शुद्धिकरण हुन्छ र आफ्नो पिण्डको पनि शुद्धिकरण हुन्छ। ओम यस्तो एउटा ध्वनि हो जसलाई उच्चारण गर्नाले पुरै पिण्डमा रहेको 72,000 नाडी भित्र नै प्राणको राम्रोसँग सञ्चार हुन्छ। मानव पिण्डभित्र 72,000 नाडीहरू रहेका छन्। यी सबै नाडीभित्र राम्रोसँग प्राणको सञ्चार भएको छैन। जब यी 72,000 नाडीभित्र राम्रोसँग प्राणको सञ्चार हुन्छ तब त्यो व्यक्तिको चेतन चैतन्य हुन्छ। र यति मात्र होइन, ओमको उच्चारण गर्नाले दशै प्राणको शुद्धिकरण हुन्छ। पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, अन्तस्करण सबैको शुद्धिकरण एक मात्र ओमबाट सम्भव छ। आउनुहोस्, यस्तो परम पवित्र जो ओमको महिमा जति गाए पनि सकिँदैन। यो ब्रह्माण्डै ओम भित्र समाहित छ र हजुर हामी पनि यही ओम भित्र नै समाहित छौँ। त्यो ओम हो ध्वनि, एक नित्य निरन्तर गुन्जिरहेको ध्वनिलाई नै ओम भनिन्छ। जति पनि आवाज आउँछ यी सबै ओम हो। हजुर हाम्रो यो शरीरमा प्रत्येक कोष कोषमा टिक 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 पल्स चलिरहेको हुन्छ। यसले पनि ओम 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 नै भनिरहेको हुन्छ। हजुर हाम्रो यो 24 घण्टामा एक दिन एक रातमा 21,600 पटक श्वास प्रश्वास भित्र बाहिर गर्दैछ। यसले पनि ओम ओम नै भनिरहेको हुन्छ। आत्मीयजनहरू, यस्तो परम पवित्र ओम को हामीले साधना अनिवार्य रूपमा गर्नुपर्दछ। कहिल्यै पनि भुल्नुहुन्न, ओम नै हाम्रो प्रिय तत्त्व हो। योभन्दा ठुलो प्रिय तत्त्व केही पनि छैन। जब योगीलाई ज्ञान हुन्छ, साधना गर्दै जाँदा जब रिद्धि सिद्धि आउँछ, तब हामी ओममा श्रद्धा गर्छौं, निष्ठा गर्छौं र सत्यको रूपमा हामी शरणागत हुन्छौं। ओमको उच्चारण गर्दा पूर्व या उत्तर दिशातर्फ यसै गरी बस्नु पर्दछ। कुनै एक आसनमा विराजित हुनुहोस्। पद्मासन, वज्रासन, सिद्धासन, सुखासन, सरल आसन, कुनै पनि एक सहज आसनमा बस्नुहोस्। प्रसन्न मुद्रामा म ओमको जप गर्दैछु, एकदम प्रसन्न मुद्रा, प्रसन्न मुद्रा, खुसी, कुनै भाव विचार कल्पनामा आएर होइन, कुनै चिन्तामा आएर होइन, चित्तको वृत्ति रोक्दै ओममा नै वास्तवमा त्यो परब्रह्म परमात्मा हुनुहुन्छ। ओम भनेको ज्योति हो। जहाँ ओमको कुरा गरिन्छ त्यो ओम भित्र परब्रह्म परमात्मा विराजमान हुनुहुन्छ। यस्तो भावले, यस्तो संकल्पले ओममा शरणागत नै हुनुपर्दछ। जब यसरी ओमको उच्चारण गर्नका लागि हामी तयारी हुन्छौँ त सर्वप्रथम ओमकारको जप गर्दाखेरि यसरी दुई हात जोड्नु पर्दछ र हृदयमा ओमको ध्यान गर्नु पर्दछ। ज्योति स्वरूप, प्रकाश स्वरूपमा ओम गुरु परमात्मने नमः, ओम विशुद्धाय नमः भनेर पुकारा गर्नु पर्दछ हृदय काशबाट, कण्ठमूलबाट। र एकछिन नाडी शोधन पनि गर्दा राम्रो हुन्छ। ओमको जप गर्नुभन्दा अगाडि 5 देखि लिएर 11 पटकसम्म नाडी शोधन, नाडी शुद्धिकरण गर्नु उत्तम हुन्छ। नाडी शुद्धिकरण कसरी गर्ने म छोटो भन्दैछु। अब आउनुहोस् नाडी शुद्धिकरण गरौँ। यो बायाँ जो हात छ यसको यो अंगुष्ठा र यो तर्जनीलाई बिस्तार यसरी टच गर्नुहोस् र बायाँ घुँडाको माथि लगेर थपक्क राख्नुहोस्। मेरुदण्ड सिधा राख्नुहोस्, गर्दन सिधा राख्नुहोस्। प्रसन्नम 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 प्रसन्नम। पहिला प्रसन्न हुनुहोस्। भूत भविष्य वर्तमान सब भुल्दिनुहोस्। प्रसन्नम प्रसन्नम प्रसन्नम। यति गरिसकेपछि यो दाहिने हातको अंगुठाले पिङ्गला नाडीलाई बन्द गर्नुहोस्, दायाँ स्वरलाई बन्द गर्नुहोस्। इडा बायाँ नाकको प्वालबाट बिस्तारै श्वासलाई भित्र खिच्नुहोस्, पूरक गर्नुहोस्। यसरी लिएको श्वासलाई बिस्तारै तल मूलाधार चक्रसम्म पुर्याउनुहोस्। यसलाई नरोकिकन यो अनामिका अंगुलीले बायाँ नाकलाई बन्द गरेर पिङ्गला नाडीबाट रेचक गरिदिने। Same ratio. पुनः पिङ्गला नाडीबाट पूरक गर्ने, भित्र खिच्ने। यसलाई बन्द गरेर इडाबाट बाहिर रेचक गरिदिने। यो एक नाडी शोधन भयो। हामी ब्याङ्कमा पैसा राख्छौँ भने जसरी ब्यालेन्स हुन्छ, एक नाडी शोधन गर्दा यो पनि अध्यात्म सम्पत्तिको ब्यालेन्स गरिसक्यौँ। नाडी शोधन गर्दाखेरि मन्त्रयुक्त गर्दा राम्रो हुन्छ। जस्तो इडाबाट श्वास लिँदाखेरि एक गायत्री मन्त्र जप दिनुहोस् मानसिक रूपमा। पिङ्गलाबाट फ्याँक्दाखेरि एक मानसिक गायत्री मन्त्र जप दिनुहोस्। फेरि पिङ्गलाबाट लिँदाखेरि एक मानसिक गायत्री जप दिनुहोस् र इडाबाट फ्याँक्दाखेरि एक मानसिक गायत्री जप दिनुहोस्। यो सगर्भ यो नाडी शोधन हो। नाडी कतिले नाडी प्राणायाम गर्छन्, नाडी शोधन गर्छन्, अगर्भ हुन्छ। कसैले सगर्भ गर्छन्। सगर्भ भनेको मन्त्रयुक्त नाडी शोधन प्राणायाम अति श्रेष्ठ पूर्ण।
कसरी? यसरी। अब आउनुहोस्, श्वास भित्र जाँदाखेरि एक गायत्री मन्त्र जप्नुहोस्। ठ्याक्कै एक गायत्री हुन्छ। अब सुरु गर्यौं मानसिक। अब यसलाई बन्द गरेर एक गायत्री मन्त्र जप्दै पिङ्गलाबाट फ्याँकिदिनुहोस्। एक गायत्री जप्दै पिङ्गलाबाट श्वासलाई भित्र पूरक गर्नुहोस्। पिङ्गलालाई बन्द गरेर इँडाबाट एक गायत्री जप्दै बाहिर श्वासलाई फ्याँकिदिनुहोस्। कति आनन्द आउँछ। एक नाडी शोधन गर्दा नै भित्र बहुत शान्ति प्रवेश गर्छ। अर्थात् आफ्नो इष्ट मन्त्र जुन छ त्यही जप्नु। जस्तो कसैले ओम नमः शिवाय जप्नुहुन्छ त ओम नमः शिवाय जप्दै भित्र श्वास लिनुहोस्। ओम नमः शिवाय जप्दै बाहिर फ्याँकिदिनुहोस्। ओम नमः शिवाय जप्दै भित्र लिनुहोस्। ओम नमः शिवाय जप्दै बाहिर रेच गरिदिनुहोस्। कति आनन्द छ नाडी शोधन। यसरी 5 देखि लिएर 11 पटक बढाउँदै जानुहोस्। प्रतिदिन 5 5 5 बढाउँदै जानुहोस्। यसबाट नाडी शुद्धिकरण हुन्छ, प्राण शुद्धिकरण हुन्छ, ज्ञानेन्द्रिय कर्मेन्द्रिय सबै शुद्धिकरण हुन्छ। यो भित्री स्नान हो। हामी बाहिरी स्नान गरेछौँ, जलले वायुले विविध तत्त्वहरूले बाहिरी स्नान गर्छौँ भने यो भित्री स्नान हो। योगीहरूले सधैँ भित्री स्नान गर्छन्। अब यसरी भित्री स्नान गरिसकेपछि के हुन्छ त लाभ भन्दाखेरि यो पिङ्गलबाट पनि श्वास प्रश्वास चलेको छ र इँडाबाट पनि दुवै नाकबाट समरूपले श्वास प्रश्वास चल्दछ। अब हेर्नुहोस्, सुषुम्ना नाडी चल्छ समस्वर मध्यस्वर। यही सुषुम्ना नाडी चलेको अवस्थामा योगको अभ्यास गर्नुपर्छ, आध्यात्मिक साधना गर्नुपर्छ जहिले पनि। यो मोक्ष नाडी हो, मोक्ष बाहिर छैन हजुर, हाम्रो पिण्डभित्र भित्र छिपेर बसेको छ, लुकेर बसेको छ। यो नाडी चलेको अवस्थामा यदि शरीरबाट प्राण उत्क्रमण बाहिर गयो भने जो कोही पनि व्यक्तिले मोक्षलाई प्राप्त गर्छ। सुषुम्ना नाडी चलेको अवस्थामा जब यो सुषुम्ना नाडी चल्दछ, खुल्दछ, तब ओमको जप गर्नुपर्दछ। अब आउनुहोस्, यो दुवै हातलाई यसरी ज्ञान मुद्रामा राखौँ। अङ्गुष्ठा तर्जनीलाई, यो अङ्गुठाहरूलाई यसरी जोडौँ। अब दुईटा हातलाई लगेर दुईटा घुँडाको माथि थपक्क राखौँ। भगवान शिवको जस्तै रूपको ध्यान गरौँ। म शिव स्वरूप हुँ भन्ने ध्यान गर्नुहोस्। विष्णु स्वरूप, शिव स्वरूप, दुर्गा स्वरूप, गायत्री स्वरूप, गणपति स्वरूप, जसको इष्ट गुरु जो हुनुहुन्छ त्यही स्वरूपको ध्यान गर्नुहोस् हृदय कमलमा। अब गरौँ ओमको जप। दुवै नाकबाट समरूपले अब श्वासलाई भित्र खिच्ने, आवाजलाई नटुटाई नछुटाई अब ओमको जप गर्ने। अ गर्दा 5 सेकेन्ड, उ गर्दा 5 सेकेन्ड, मुखलाई गोलो, म गर्दाखेरि मुख बन्द गरेर 40-50 सेकेन्ड भन्दा पनि लामो 1 मिनटसम्मको ध्वनि निकाल्नु पर्दछ, नटुटाई नछुटाई। अको उच्चारण गर्दा मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान, उको उच्चारण गर्दा अनाहत चक्रमा सूर्यदेवको ध्यान, म को उच्चारण गर्दा आज्ञा चक्रमा पूर्णिमाको शीतल चन्द्रमाको ध्यान र नाद लामो तान्दाखेरि जीव र परमात्माको एकत्व भएको ध्यान गरेर यदि यहाँले ओमको जप गर्नुभयो भने यो ओमको जपविधि पूर्ण जपविधि हो। अब आउनुहोस् 5 पटक ओमको जप गरौँ। चित्तको वृत्तिलाई रोक्नुहोस्। प्रसन्नम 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 प्रसन्नम, शान्ति शान्ति शान्ति। एउटा कुरा ध्यान राख्नुहोस्, आँखा नेत्र अर्ध निमिलिस, आदि बन्द गर्नुहोस्, आदि खुल्ला राख्नुहोस्, यो राम्रो हुन्छ। हामी भगवान शिवको फोटोमा हेर्छौँ नि, भगवान शिव अर्ध निमिलिसमा ध्यान गर्नुहुन्छ, अलिकति खोलेको हुन्छ, अलिकति बन्द गरेको हुन्छ। यसरी ध्यान गर्नुहोस्, ओमको उच्चारण गर्नुहोस्, यो राम्रो हुन्छ। अब सुरु गरौँ। आनन्द शान्ति तुरुन्तै हुन्छ, वातावरणको शुद्धिकरण तुरुन्तै हुन्छ, घर परिवार समाज राष्ट्र विश्वमा शान्त चेतन फैलिएर जान्छ। आफ्नो शरीरमा रहेको चेतन ऊर्ध्वरेत भइ नै हाल्छ। मूलाधार चक्रबाट ब्रह्मरन्ध्र तर्फ पाइतलादेखि नै माथिसम्म ऊर्ध्वरेत हुन थाल्दछ। यसरी ओमकारको जप आज 5 पटक गर्नुहोस्, भोलि 10 पटक, पर्सि 15 पटक बढाउँदै जानुहोस्, बढाउँदै जानुहोस्, बढाउँदै जानुहोस्। शरीरमा ऊर्जा प्राप्त हुन्छ, ऊर्जा प्राप्त हुन्छ, बढाउँदै जानुहोस्। जति ओमको जप गर्यो त्यति शान्ति, त्यति आनन्द, त्यति ज्ञान, त्यति सिद्धि। ओममा सबै रिद्धि सिद्धिहरू समाहित रहेको छ। अष्ट सिद्धि, अणिमा, लघिमा, महिमा, गरिमा, प्राप्ति, प्राकम्य, ईशित्व, वशित्व र अन्य पनि छ नवनिधि, दशम मूर्ति, दशै सिद्धि। ओमकारको जप अवश्य गर्नुहोस् प्रिय मित्रहरू। अब आउनुहोस् यसलाई ध्यान गरौँ। यसरी ओमकारको जप गरेपछि स्वाट्टै छोड्ने होइन, अब ध्यान गर्नु पर्छ। अब चट्ट ज्ञान मुद्रामा बस्यौँ, अब ध्यान, अब ओम स्वरूप मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान। म मात्र त्यही तप्त स्वर्ण अग्नि ज्योति हुँ। मोक्षको कल्पना मात्र एक कल्पना हुन्छ, एक इच्छा हुन्छ योगीको। मोक्ष आत्माको प्राप्ति अरू के पनि हुँदैन। यति मात्र राखेर यहाँले साधना गर्नुभयो भने साधना सिद्ध हुन्छ। अन्य फलको आशा राखेर गर्नुभयो भने साधना भौतिक हुन्छ, बिग्रिन्छ है। ल अब सुरु गरौँ। यसरी प्रिय मित्रहरू 1 देखि 2 मिनट मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान गर्नुहोस्। अब अनाहत चक्रमा आउनुहोस्। यहाँ जसरी आकाशमा सूर्यदेव ब्रह्माण्डलाई प्रकाशित गरेर विराजित हुनुहुन्छ, त्यस्तै सूर्यदेवको अनाहत चक्र हृदयमा ध्यान गर्नुहोस्। मुसु मुसु हाँसेर भगवान सूर्यदेव यहाँ प्रवेश गर्नुभएको छ। अनन्त शान्ति, अनन्त आनन्द, सच्चित आनन्द स्वरूप प्रभु सूर्यदेव। आँखा अर्ध निमिली राख्नु राम्रो हुन्छ। ध्यानमा बस्दाखेरि कसैले ढ्यापै बन्द गर्नुहुन्छ, त्यो पनि ठिकै छ, तर अर्ध निमिलिस राखेर गर्नुहोस्, केही लाभ हुन्छ। यसरी 2-4 मिनट अनाहत चक्रमा ध्यान गरिसकेपछि अब ध्यानलाई आज्ञा चक्रमा लिएर जानुपर्दछ। निधारको बीचमा यहाँ शीतल पूर्णिमाको चन्द्रमाको ध्यान गर्नुपर्दछ। प्रिय मित्रहरू, अग्निका 12 कला, यसरी ध्यान गर्नाले हामीमा अग्निदेवको 12 कला सिद्धि हुन्छ। सूर्यदेवका अग्निका 10 कला, सूर्यदेवका 12 कला हृदयमा प्रस्फुटन हुन थाल्दैछ। हामी सबैलाई थाहा छ, यति दुईटा कुरा यहाँलाई थाहा नहुन सक्छ। अग्निदेवका कति कला? 10 कला। सूर्यदेवका कति कला? 12 कला। अनि चन्द्रमाको कला त सबैलाई थाहा छ। अनि यहाँ चाहिँ चन्द्रमाको ध्यान गर्नुहोस्। पूर्णिमाको चन्द्रमाको शीतल मुसु मुसु हाँसिरहेको भगवान चन्द्रमाको यी सब ऊर्जा मुसु मुसु हाँसिरहेको, नाचिरहेको, गाइरहेको, आनन्दमा चलिरहेका छन्। यसरी थर्ड आईमा 5 मिनट 10 मिनट ध्यान गर्नुहोस्। शीतल चन्द्रमाको ध्यान गर्नुहोस्। आहा आहा आहा, आनन्द आउँछ मित्र हो, आनन्द आउँछ, शान्ति आउँछ। बिहानको ब्रह्म मुहुर्तमा आनन्द लिनुहोस्, सन्ध्याकालमा आनन्द लिनुहोस्। आफ्नो ड्युटी जहाँ जहाँ छ सबै क्षेत्रमा आफूभित्र नै आनन्द शान्ति खोज्नुहोस् र चन्द्रमाको 16 कलालाई प्राप्त गर्नुहोस्। यी सम्पूर्ण कलाहरूलाई जब प्राप्त गर्छौं तब हामी कला रहित भएर त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्छौं। प्रिय मित्रहरू, तपस्या भनेको कलायुक्त हुनु हो, ज्ञानयुक्त हुनु हो, सिद्धिहरू सबै हस्तगत हुनु हो। सिद्धि नआइकन केही पनि हुँदैन, तर यो सिद्धिहरू साधनामा आउने फूलहरू हुन्। यिनीहरूमा नअल्झिकन जबसम्म त्यो आत्माले त्यो परमात्मासँग साक्षात्कार गर्दैन तबसम्म साधना गर्नुपर्छ साधकले। र यसरी अब हामी ध्यानस्थ भयौँ हैन। अब जब ध्यान गर्न समय हुँदैन अर्थात् गाह्रो हुन्छ, अनि दुई हातलाई रगट्नुहोस् यसरी, फ्रिक्सन फ्रिक्सन, सुरुमा बिस्तारै बढाउँदै जाने, हिट निकाल्ने, अनि आफ्नो अनुहारमा राखेर मसाज गर्ने। होल बडीमा प्रकाशको ध्यान, सम्पूर्ण शरीरमा प्रकाशको ध्यान, म मात्र प्रकाश हुँ, सच्चित आनन्दको ध्यान। हो, अति सुन्दर आफ्नो अनुहार भएको ध्यान। आहा, कति राम्रो। हामी फेसबुकमा बोल्छौँ, टिकटकमा बोल्छौँ, युट्युबमा बोल्छौँ, सभामा बोल्छौँ, घरमा बस्छौँ।
हाम्रो यो अनुहार शरीरको सबै स्ट्रक्चर सुन्दर हुनुपर्छ, पवित्र। जहाँ भित्र शुद्ध पवित्र हुन्छ, बाहिर त्यही नै झल्किन्छ। भित्र जस्तो बाहिर त्यस्तै पवित्र, कमलको फूल जस्तो सुगन्धित हुनुपर्दछ योगीहरू। आजलाई यतिकै भन्दै यहाँहरूबाट बिदा माग्दछु। ओम असतोमा सत्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। अन्तमा मुसुक्क हाँसिदिनुहोस्। यो दिव्य ज्ञानलाई सेयर गर्नुहोस्, अवश्य साथी जन जन्म पुर्याउनुहोस्। प्रिय मित्रजनहरू, प्रणाम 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 प्रणाम, धेरै धेरै प्रणाम।